उपन्यास फरक भाग 12। अर्की बिन्ती। मैले टाउको घुमाएर खाटमा निदाइरहेकी वाणीलाई हेरेँ। मेरो आँखामा आँसुको छाल उर्लियो। सुभद्रा सुनेको नसुने एक सुरले बोलिरहन्। म त्यसबेला कसैलाई भेट्न प्रसूति गृह पुगेकी थिएँ। त्यसरी बिलौना गरी गरी रोइरहेकी बिन्तीलाई देखेर मैले मन थाम्न सकिनँ। उसको नजिक गएर त्यसरी रुनुको कारण सोधेँ। सहस्रधारा आँसुका साथ उसले मलाई जे जति सुनाई त्यो सुनेर मैले आफ्नो पीडा बिर्सेँ। त्यसपछि मैले नै उसको स्याहार सुसार गरेँ। बच्चा महिना नपुगी जन्मिएकाले अस्पतालमा निकै दिन बस्नु पर्यो उसले। ऊ डिस्चार्ज भएपछि मैले उसलाई आफू बस्ने ठाउँमा लगेँ। मसँगै अरू दुईजना केटीहरू पनि बस्थे। हामी सबैले मिलेर जाने सुने अनुसार बिन्ती र बच्चीको सकभर राम्रो रेखदेख गऱ्यौँ। 3-4 महिना बितेपछि बिन्ती अलि तङ्ग्रिएर फेरि कामको खोजीमा हिँडी। हामी आलो पालो गरेर बच्ची कोर्थ्यौँ, उसको ख्याल राख्थ्यौँ। काम खोज्ने क्रममा उसले 2-4 पटक फेरि सास्ती खाएपछि हामीले बिन्तीलाई काम खोज्न छोडेर हाम्रै पेसा अपनाउने सल्लाह दियौँ। पहिले त बिन्तीले हाम्रो कुरा सुन्न पनि चाहेन, तर फेरि बिस्तारै बिस्तारै बच्चीको चिन्ताले, उसको आफ्नै बाध्यताले र हाम्रो समाजमा भएका हरेक सुन्दर शरीरलाई भोग्ने चाहना राख्ने गिद्ध पुरुषहरूको पटक पटकको झम्टाइले बाध्य भएर उसले पुरुषहरूबाट बचेर नभाग्ने निर्णय गरी। बरु त्यस्ता पुरुषहरूबाट सकेसम्म फाइदा उठाउने कसम खाई। हात जोड्न छोडेर उनीहरूलाई आफ्नो सामु हात जोड्न, घुँडा टेक्न बाध्य गराउने सोच बनाई। ताजमहल हेर्न चाहनेहरूले पैसा तिरेर टिकट काटे जस्तै उसले पनि आफ्नो ताजमहल जस्तै अद्भुत सौन्दर्यको मोल लगाउने अठोट गरी। उसको सुन्दर शरीर भोग्न चाहनेहरूसँग पाई पाई असुल्न कम्मर कसी। किन र कतिपटक झेलोस् उसले बलात्कार? किन भोगोस् गर्दै नगरेको अपराधको सजाय? मुख्य कुरा, कसैले किन मारोस् उसलाई बारम्बार छटपटाहटपूर्ण बलात्कारको मृत्यु? त्योभन्दा त बरु ऊ आफै पिउँछे वेश्यावृत्तिको कालकोट बिख। पटक पटकको दुखद अनुभवले टुक्र्याउनु नै थियो उसलाई। टुक्रियो। यसरी टुक्री बिन्ती पछाडि कतै छुटी बिनी अगाडि आए। भावना बिनाकी एउटी यस्ती पुतली जो उत्पात सुन्दर त थिए, तर छिन्न भिन्न हुँदा बिन्तीले जस्तै बिलौना गरेर रुँदिनथे। अचानक वाणी चलमलाई। सुभद्राले उठेर उनलाई थुमथुम्याइन्। यसपटक वाणीतिर हेर्दा मैले उसको अबोध अनुहारमा बिन्तीलाई प्रष्ट देखेँ। मेरा भिजेका आँखामा आँसुको वेग बढ्यो। सुभद्रा आएर मेरो सामु बसिन्। एकैछिन मेरो आँसुले भिजेको अनुहार हेरिन् अनि उनी र मेरो बीचमा भएको टेबलमा भएको टिस्यु बक्सबाट केही टिस्यु थुतेर मतिर बढाइन्। तर फेरि अचानक उनलाई मेरो स्थितिको ख्याल आयो सायद। उनले खिन्न स्वरमा भनिन्, सरी। तिमीले सरी भन्नै पर्दैन सुभद्रा। मेरो स्वरमा अपराधबोध मिसियो। सरी त म छु र सायद बाँकीको सारा जीवन रहनेछु पुरुष भएर जन्मिएकोमा। उनले केही नबोली हातको टिस्यु फिर्ता टिस्यु बक्समा घुसारिन् र सारीको सबकोले आफ्नो आँखा पुछेर भन्न सुरु गरिन्। उसको त्यस निर्णयले ऊ कति दुखी थिए त्यसको त ऊ स्वयं पनि वर्णन गर्न सक्दिनथिए होला। मलाई पनि कम्ता दुःख लागेन, तर हामीसँग पनि अर्को कुनै विकल्प थिएन। यस पेसामा लाग्दा पहिले पहिले ऊ फर्केर आएपछि खुब रुन्थे, आफैलाई जगल्ट्याउँथे, चिथोर्थे अनि शरीर घोटी घोटी कैयौँ फेर नुहाउँथे। हामी उसलाई यो र त्यो देखाएर सम्झाउँथ्यौँ, फकाउने कोसिस गर्थ्यौँ। उसँग अर्को विकल्प नभएको बेली विस्तार लगाएर उसलाई ढाडस दिने कोसिस गर्थ्यौँ। हाम्रो कोसिसले भन्दा पनि समय, परिस्थिति र बाध्यताले गर्दा उसले मन मार्न सिकी। उसका आँसुले पनि हार माने र आँखाभित्रै सुके। चिच्याइहरू सुस्केरामा परिणत भए। बिस्तारै बिस्तारै ऊ बिन्तीलाई मार्दै र बिनीलाई जगाउँदै गई। उसको हावभाव फेरियो, चालढाल बदलियो, बोलीचाली अर्कै भयो। तर उसले आफ्नो अनुहारको अबोधता, मनको पवित्रता र आँखाको सम्मोहन चाहेर पनि खुर्केर फ्याँक्न सकेन। ऊ शरीरले त बिनी भई, तर मनबाट बिन्तीलाई पन्छ्याउन सकिन। यसैबीच रमेशले मसँग बिहे गर्ने प्रस्ताव राख्यो। बिनी र मेरा अरू साथीहरू दोधारमै थिए, त्यसैले मलाई सोचेर विचारेर निर्णय गर्न आग्रह गरिरहेका थिए। तर मैले मेरो आत्माको कुनै कुनामा थुनेर राखेको एउटा सानो घर र परिवारको सपनाले यसरी टाउको उठायो। मैले उनीहरूको सुझावलाई लत्याएर परिणाम सोच्दै नसोचिकन रमेशको प्रस्ताव स्वीकार गरेँ। रमेशले मलाई आफ्नो डेरामा ल्यायो। हामीले मन्दिरमा गएर बिहे गर्यौँ।
सुभद्राले छेउको ग्लास टिपेर पानी पिइन् अनि बिस्तरामा लुटुक्क निदाइरहेकी वाणीलाई निहाल्दै भनिन्, बिन्ती बाहिर जाँदा बच्ची म कहाँ ल्याएर छोड्थे, जुन कुरा रमेशलाई पटक्कै मन पर्दैन थियो। यही कारणले हामी बीच सधैँ किचलो भइरहन्थ्यो। एक दिन हाम्रो झगडा भइरहेकै बेला बिन्ती बच्ची लिएर आइपुगी। रमेशले उसको गर्नु नगर्नु बेइज्जत गर्यो। मेरी स्वास्नीलाई बेस्याको सङ्गतमा लाग्न दिन्न भनेर उसको हुर्मत लियो। उसले बिन्तीमाथि हाम्रो भर्खर बसेको घर बिगार्न लागेको आरोपसम्म लगायो। तर त्यस बच्चीलाई त्यहाँ छोड्नु बाहेक बिन्तीसँग अर्को विकल्प थिएन। बच्ची साथमा राखेर उसको धन्दा कसरी चल्थ्यो र? अन्त्यमा हरेक महिना एउटा मोटो रकम उसलाई दिने अनि बच्चीलाई वर्षमा एकपटक मात्र भेट्न पाउने शर्तमा रमेश बच्चीलाई राख्न राजी भयो। बिन्तीको बाध्यता थियो, उसले त्यो शर्त पनि मानी। बच्चीलाई मेरो काखमा छोडेर जाँदा बिन्तीले धरधरी रुँदै मसँग भनेकी थिए, मसँग राखेर के गर्छु? आफैलाई त जोगाउन सकिनँ, यसलाई कसरी सुरक्षित राखौँला म? कमसेकम यहाँ भए सुरक्षित त रहन्छे। तर त्यस लाचार आमालाई कसरी सम्झाउँ कि चिलको गुणमा भएको मासु कसरी र कहिलेसम्म सुरक्षित रहन्छ भनेर। सुभद्राको भक्कानो छुट्यो। मैले त्रस्त भावले उसलाई हेर्नु बाहेक अरू केही गर्न सकिनँ। केही महिनापछि हामी धुलीखेल सर्यौँ। वाणीलाई हाम्रो साथमा छोडेर बिनी पोखरा हिँडिसकेकी थिए। उसले त्यत्रो विश्वास र भरोसाले उसलाई मेरो पोल्टामा हालेकी थिए। तर सुभद्राले खुइय गरिन्, यसलाई एकै क्षण पनि एक्लै छोड्न डर लाग्छ मलाई। कहीँ त्यसले कतै लगेर बेचेर आउने त होइन, कतै बिन्तीले मेरो जिम्मा लगाएको विश्वास यहाँ पनि घाइते हुने त होइन। हर सम्भव कोसिस गरिरहेको छु त्यस्तो केही हुन नदिन, तर थाहा छैन म कहिलेसम्म उसको यस विश्वासको मान राख्न सक्छु। नाइट बस चलाउने भएकोले रमेश प्रायःजसो राति बाहिरै हुन्छ, तर जब घरमा हुन्छ रक्सीले मातेर बसेको हुन्छ। उसको विचित्रको हेराइसँग डराएर मलाई यसलाई आफूभित्रै कतै लुकाउन मन लाग्छ, ताकि उसको विकृत दृष्टि यसमाथि नपरोस्। तर खै कहिलेसम्म जोगाएर राख्न सक्छु म सारा दुनियाँले तोडेर कुल्चेर फ्याँकेको बिन्तीको विश्वासलाई? सुभद्राले आँसु पुछिन्। म स्तब्ध उनीलाई हेरिरहेँ। म आफ्ना समस्या र अप्ठ्याराहरूमा यसरी उनिएको थिएँ, मलाई त थाहै थिएन दुनियाँमा यति हृदय विदारक दुःख र बाध्यतामा पनि मान्छेहरू बाँचिरहेका छन् भन्ने कुरा। ती सबैको तुलनामा मेरो दुःख, मेरा समस्या उल्लेखनीय पनि थिए र म किन गुनासो गरिरहेथेँ कि म नै लाचार थिएँ, एक्लो थिएँ, विवश थिएँ भनेर। एकपटक बाहिर निस्केँ भने लाचार नै सही, अपाहिज नै सही, दुनियाँ हाँक्न सक्ने क्षमता अझै पनि थियो मसँग। तर यिनीहरू, मेरो मन अगाध करुणाले भरियो। यिनीहरू र यिनीहरू जस्ता अरू थुप्रै बिनी र सुभद्राहरूका लागि केही गर्न मेरो मन छटपटायो। त्यसरी आफ्नै मर्जीले बिहे गरेर लगेर पनि किन सधैँ झगडा गर्छ त ऊ तिमीसँग? के का लागि यसरी मरणान्त पिट्छ तिमीलाई? म नसोधिरहन सकिनँ। उनले सुस्केर हाल्दै भनिन्, भइगयो छोडा, के गर्छौ जानेर? बाध्य त गर्दिन, तर सुभद्रा, सुनाएर हलुका हुन्छ जस्तो लाग्छ भने तिमी निसङ्कोच मलाई भन्न सक्छौ। मैले बिस्तारै भने। सुभद्रा निकै बेर केही नबोली एकहोरो बाणीतिर हेर्दै आँसु पुछिरहन्। सायद आफ्नो गल्तीको प्रायश्चित गर्छ होला। धेरै बेरपछि उनले बिस्तारै भनिन्, भावनाको आवेगमा आएर वेश्यावृत्तिमा लागेकी केटीसँग बिहे गरेको प्रायश्चित गर्छ होला। त्यसैले त बात बातमा निहुँ खोजेर हात उठाउँछ, मनमानी गर्छ। विरोध गरे लाउन खान दिएको छु, बस्न घर दिएको छु, हक छ मेरो, मैले चाहेको गर्ने, त्यसैले नौटङ्की नगर, त वेश्या नै भए पनि म तेरो ग्राहक होइन भनेर अपमानित गर्छ। बच्ची वरिपरि भएको पनि परवाह गर्दैन। भन्छ, भोलि ठुली भएर यसले पनि यही सब गर्ने त हो नि, सिकिराख्न दे, ग्राहक रिजाउन छिट्टै सिपालु हुन्छ। अनि म चुपचाप सुन्न बाहेक अरू केही गर्न सक्दिनँ। सुभद्रा भक्कानिएर रोइन्। हे ईश्वर, यस्ती अबोध बच्चीप्रतिको यस्तो सोच, छी, कस्तो पशुको फेला परेछौ पर्न पनि सुभद्रा तिमी। मैले भने। भनिसकेपछि लाग्यो सायद मैले त्यसो भन्न हुने थिएन, त्यसैले तुरुन्तै क्षमा याचना गर्दै भने, सरी सुभद्रा, सायद मैले त्यसो भन्नु हुँदैन थियो।
आजकल त झन् न्यु भेटेको छ उसले। सुभद्राले मैले भनेको सुन्दै नसुने जस्तै गरी भनिरहिन्। उनको स्वर झनै सानो भयो। गर्भको बच्चा फ्याँक भनेर सताइरहन्छ। जाँड खाएर टिल्ल परेको बेलामा त झन् बेस्याको कोखमा भएको सन्तान मेरै हो भन्ने के ग्यारेन्टी छ र भन्छ। 2 वर्ष भयो उसले मसँग बिहे गरेको, अब आएर कसको सन्तान हुन्छ मेरो गर्भमा? यसपटक थाम्दा थाम्दै पनि सुभद्राको डाँको छुट्यो। मेरा आँखा त पहिल्यैदेखि असार साउन बनेका थिए। म केही बोल्न सकिनँ, न उनलाई नरुन भन्न सकेँ। केही बेर रोएपछि उनी आफै चुप लागिन्। सायद समय र परिस्थितिले सुभद्रा र बिन्तीहरूलाई दुख्न र बिना उपचार बिसेक हुन अनि रुन र आँसु पुस्ने औँला बिना नै चुप हुन सिकाइदिइसकेको थियो। फकाएर दबाब दिएर भएन भनेर आजकल त झन् बात बातमा हात उठाउँछ। मै मरे त केही थिएन, तर यो पेटको बच्चा मरेर म बाँचेँ भने थाहा छैन म के गर्छु। बेस्या नै सही प्रत्युष, तर आमा बन्ने हक त हामीलाई पनि छ नि, होइन र? या फेरि हाम्रा लागि यो दुनियाँ यति साँगुरो भइसक्यो कि रातको अँध्यारोमा ओछ्यानमा पुरुषहरूको विकृत मानसिकताको प्रकोप झेल्न बाहेक उज्यालोमा हाम्रो अस्तित्व कहीँ कतै देखिँदै देखिँदैन, स्वीकारिँदै स्वीकारिँदैन। उनले कम्पित स्वरमा भनिन्। अचेल त रमेशलाई देखेर नै यसको सातो उठ्छ। सुभद्राले फेरि बाणीतिर हेरेर हाहाकारपूर्ण स्वरमा भनिन्। अरू बेला त यो यति बोल्छे यसलाई चुप लगाउन गाह्रो हुन्छ, तर रमेश घरभित्र पसेपछि यसले बोल्न बिर्सन्छे। रमेशको पिटाइ ठाउँको ठाउँमा परेर रात बिरात मलाई केही भयो भने थाहा छैन यसको के गति हुन्छ। यो अबोधलाई त यो पनि थाहा छैन, वर्षमा एकैपटक 365 दिनको तिर्सना मेटिने गरी उसलाई कलेजोमा च्यापेर राख्ने त्यो कर्महारा नै उसकी जन्मदाता हो भनेर। ऊ त मलाई नै मम्मी भनेर मानेर ढुक्क छे। म यी सब कुरा बिन्तीसँग भन्न पनि त सक्दिनँ। न त योसँग अलग हुन सक्छु, न यसलाई साथमा राखेर निश्चिन्त हुन सक्ने स्थिति छ। हे भगवान, के गरौँ म? सुभद्राको फेरि भक्कानो छुट्यो। उनी दुई हातमा मुख लुकाएर निकै बेर रोइन्। म यति लाचार थिएँ, उनको आँसु पुछ्न त के, उनलाई नरुनु भन्न पनि सकिनँ। म पनि चुपचाप रोइरहेँ। धेरै बेरपछि उनले सारीको सबकोले अनुहार पुछिन् अनि भावनाले भिजेको स्वरमा भनिन्, भगवानमाथि मेरो नभए पनि यसकी आमाको अटुट आस्था छ। त्यही आस्थाको भरम राखेर भए पनि भगवानले यसैकी आमामाथि दया देखाएर केही यस्तो गरिदिए हुन्थ्यो कि मेरो जे भए पनि रमेशको हातबाट यसको कुनै दुर्गति हुन नपाओस्। तर कहाँ, सुनेथेँ हरेक गल्तीको सजाय हुन्छ भनेर। तर विधाता, सजाय यति विभत्स, यातनापूर्ण र यति हृदय विदारक, त्यो पनि जीवनभरिको हुन्छ र? सुभद्राले छततिर हेरेर हात जोडिन्। म आवाज हराएको मान्छे जस्तै आँसु आँसु हुँदै उनलाई हेरेर यही सोचिरहेँ, कहिलेकाहीँ भगवानबाटै पनि गल्ती हुँदो रहेछ सायद। त्यसैले त होला उनीप्रति अपार आस्था राख्नेहरू पनि यति कठिन र कुरूप जिन्दगी बिताउन बाध्य छन्। के भगवानले लिने भनेको परीक्षा यही हो? हो भने यस्तो परीक्षामा प्राय किन नारीले मात्र होमिनु पर्ने? साँच्चै कि वीराङ्गना। त्यस दिन बिन्ती फर्केर आएपछि सुभद्रा वाणीलाई लिएर घर गइन्। म भने बडो सम्मानपूर्वक त्यो साहसी युवतीलाई हेरिरहेँ जसलाई यो दुनियाँ र समाजले विष, बेइज्जती र व्यथा सिवाय कहिले केही दिएन। तर पनि उसको मनमा म जस्तो अपाहिजप्रति दया र यति कठोर परीक्षा लिने भगवानप्रति आस्था अझै बाँकी नै थियो। हुन त बिनीप्रति मेरो भावना सधैँ कोमल अनि सफा थियो, तर आज उसका बारेमा जानेर मेरो मनमा उसप्रति झनै धेरै सम्मान र इज्जत जागेको थियो। परिस्थितिले जता र जस्तो कोल्टे फेरे पनि आफूभित्रको मान्छेलाई मान्छे नै रहन दिनु जस्तो ठूलो खुबी अर्को के हुन सक्थ्यो हामीमा? साधारणतया मानिसहरू दुःख विपत्ति पर्दा मान्छे हुनुको अर्थ बिर्सन एक निमेष लगाउँदैनन्, तर बिनीमा त्यो खुबी थियो। ऊ हरेक परिस्थितिको सामना मान्छे भएर नै गर्न सक्षम थिए। त्यो बहादुर युवती, त्यो वीराङ्गना जसले यतिका ठक्कर खाएर, लुटिएर, दुखेर पनि अरूलाई दुखाउन जानेकी थिइन, कठोर हुन जानेकी थिइन। के ऊ सम्मानको लायक थिइन त? त्यो साँझ उसैले सुनाएपछि मैले थाहा पाएँ, वासुले अफिसदेखि लिएर सबै कारोबार आफ्नो कन्ट्रोलमा लिइसकेको थियो, किनभने मैले अधिवक्ता कविन्द्र राज कणेलसँग बनाएको आफ्नो अन्तिम वारिसनामामा आफ्नो सर्वस्व सम्पत्ति उसैको नाममा गरिदिएको थिएँ।
मैले किन त्यसो गरेको थिएँ यति बेला त्यसको कुनै ठोस कारण म सोच्न सक्दिनँ। तर वासुले कुनै प्रतिक्रिया नदेखाइकन त्यति सहजै मेरो सारा सम्पत्ति र बिजनेस समेटेकोमा भने उसप्रतिको मेरो अटुट विश्वास अलिकति धर्मराएको थियो। प्रधान निवास त जलेर सखाप भइसकेको थियो, त्यसैले फुपू थापाथलीको पुरानो घरमा सरिसक्नु भएको थियो। सुप्रिया र श्रेया होटलमा। सुमन्त र सुदर्शनको अझै अत्तो पत्तो थिएन। सुप्रिया मैले कविन्द्र राजसँग बनाउन लगाएको मेरो अन्तिम वारिसनामा नक्कली भएको दाबी गर्दै वासुमाथि मुद्दा हाल्ने तयारी गरिरहेकी थिए। कमल उसलाई साथ दिइरहेको थियो। म आश्चर्यचकित थिएँ। एक हप्ता बित्दा नबित्दै सबै चिज यसरी बदलिएको थियो कि पत्यार नै लाग्दैन थियो त्यो वास्तविकता थियो भनेर। सबैभन्दा आश्चर्य त मलाई यही कुरामा लागिरहेको थियो कि वासुले त्यति सहजै मलाई मरेको मानेर सबै कुरा स्वीकार मात्र गरेन, अपितु सुप्रियाको मुद्दा हाल्ने धम्कीलाई चुनौती दिन आफ्ना तर्फबाट वकिल समेत खडा गर्यो। जबकि सबैको किचकिचबाट वाक्क भएर झोकै झोकमा मैले आफ्नो वारिस उसलाई बनाएथेँ, तर मलाई एक रत्ती विश्वास थिएन उसले मेरो त्यो वारिसनामालाई स्वीकार गर्नेछ भन्ने कुरामा। त्यसबेला मेरो मनमा एउटा शङ्का उत्पन्न भयो, कतै सुप्रियाले भने झैँ ऊ मेरो सम्पत्तिकै लोभले त मेरो साथमा थिएन त के मेरो त्यो मर्नुका पछाडि वासुकै हात थियो त? तर फेरि मेरो वासुप्रतिको अटुट विश्वासले गर्दा त्यो सोच नै वाहियात लाग्यो मलाई। केवल पैसाकै लागि मानिस त्यति तल कसरी झर्न सक्छन् र? मनले बारम्बार सोध्थ्यो। जुन जवाफ स्पष्ट थियो त्यसलाई स्वीकार्न मन अझै मान्दैनथ्यो, तर जे सामुन्ने थियो त्यसलाई नमानेर पनि सुख थिएन। मेरो मृत्यु अझै 100% साबित भइसकेकै थिएन, तर मेरो कथित काँचकिरिया पनि बिर्सिएर मेरा आफन्तहरू मेरो सम्पत्ति आआफ्नो भागमा पार्नका लागि मारामार गरिरहेका थिए। त के मैले जीवनमा कुनै एउटा यस्तो सम्बन्ध जोडेको बचाएको थिइनँ जसलाई मेरो मृत्युप्रति साँच्चै नै अफसोस होस्? के मेरो जवान हृदय विदारक मृत्युप्रति कुनै एकजनालाई पनि अफसोस थिएन? के म त्यति नै बिरानो थिएँ मेरा आफ्नाहरूका लागि? भोलिपल्ट पनि बिनी आज त म बासुदाईलाई जसरी पनि भेट्छु, जे पर्ला पर्ला भनेर निस्कन ठिक्क परी। बिन्ती, मैले बोलाएँ। हँ? उसले झस्केर मलाई हेर्दै सोधी, के भन्यौ तिमीले? तिमी आज कतै नजाऊ न प्लिज, थाहा छैन किन मलाई एकदमै डर लागिरहेको छ आज, मैले कम्पित स्वरमा भने। ओहो, उसले एक टकले मलाई हेर्दै बिस्तारै भने, मलाई लाग्यो भर्खरै तिमीले मलाई गलत नामले बोलायो। अह, होइन, मैले त सही नामले नै बोलाएको थिएँ, मैले भने। ऊ केही बोलिन। त्यसपछि मैले उसलाई आज कतै नजान भनेर कति नै आग्रह गर्दा पनि उसले मानिन। बरु भोलि बाहिर ननिस्किने आश्वासन दिँदै ऊ जबरजस्ती बाहिर निस्की। ऊ त्यसरी बाहिर निस्कँदा डर त सधैँ लाग्थ्यो मलाई, तर आजको डर छुट्टै थियो। मन कुनै अनिश्चित आशंकाले हल्लिरहेको थियो। एउटा सन्तासले टाउको उठाइरहेको थियो जुन जति नै कोसिस गर्दा पनि मनको मझेरी छोड्नै चाहँदैनथ्यो। त्यस दिन रमेश घरमै भएकोले सुभद्रा वाणीलाई स्कुल छोड्ने न्युले हतार हतार आएर मलाई खाना खुवाएर मेरो युरिन ब्याग खाली गरेर बडो सकसका साथ मलाई व्हिलचेयरबाट बिछौनामा सारेर वाणीलाई त्यहीँ छोड्दै रमेश गएपछि आउँछु भनेर बाहिर निस्किहालिन्। वाणीको स्कुलमा छुट्टी भएकोले सुभद्रा उसलाई त्यहाँ पठाउन सक्थिनन् अनि रमेश घरमा हुँदा उसलाई घरमा राख्न पनि चाहन्थिनन्। म वाणीसँग कुरा गर्दै उसको तोते बोली सुनेर आफ्नो डर भुलाउने कोसिस गर्दै समय बिताउँदै थिएँ। निकै बेरपछि वाणीले पेट समातेर भने, भूत लाग्यो। केही बेर लाग्यो मलाई उसको कुरा बुझ्न। सुभद्राले आफू जानु अघि चिप्स, कोक र बिस्किट ल्याएर टेबलमा राखेर गएकी थिइन्। त्यतै इसारा गर्दै मैले बिस्तारै भने, के खान मन लाग्छ, झिकेर खाऊ। उसले गएर बिस्किट र चिप्स झिकेर ल्याई अनि बडो सकसका साथ बिस्कुटको प्याकेट खोल्दै मलाई सोधी, तिमी कसरी खान्छौ त? मम्मी त छैन त। अनि फेरि मैले कुनै जवाफ दिनु अघि नै उसैले सोधी, म खुवाइदिउँ? थाहा छैन किन मेरो नाक पिरो भएर आयो। जबदेखि शरीर अशक्त भएको थियो ससाना कुराले पनि छुन्थ्यो मलाई। मानौ बहाना खोजेर बस्थ्यो यो पाजी मन, कमजोरीलाई आँसुको खोल ओढाउनलाई।
अबोध वाणीको अर्थहीन संवादले पनि गला अवरुद्ध बनायो मेरो। मैले बिस्तारै टाउको हल्लाएर नाइ भनेको जनाउन कोसिस गरेँ, तर उसले हातको पहिलो बिस्कुट मेरो मुखमा ल्याएर जोडेपछि मैले फेरि विरोध गर्न सकिनँ। ऊ मलाई बिस्कुट खुवाउँदै आफू पनि खाँदै थाहा छैन के के बोलिरही। म मन्त्रमुग्ध भएर आँखा झिमिक्क नगरी उसको अनुहारमा हेरिरहेँ। बिस्कुट खाइसकेर निकै बेर खेलेपछि उसले मलाई कोट्याएर भने, पापा छु छु। उसले भनेको कुरा मैले कतिकै कोसिस गरेर पनि बुझ्न सकिनँ। सायद कुनै खेल खेल्न चाहन्थे ऊ, जसमा मेरो सहभागिता चाहन्थे, तर म उसलाई साथ दिने अवस्थामा कहाँ थिएँ र? मेरो मन फेरि उदास भयो। तिमी खेल वाणी, मैले भने, पापा खेल्न सक्दैन। पापा छु छु, उसले आफ्ना ससाना हातलाई मुठी बनाएर मेरो शरीरमा हान्दै भने। मलाई आफ्नो विवशताले गिज्यायो। मैले बडो मेहनतका साथ उठ्ने कोसिस गरेँ। मेरो शरीरको दाहिने भाग अलिकति उठे झैँ भयो। पापा छु छु, यसपटक वाणी आफ्ना दुवै खुट्टा जोडेर बटारिँदै कराई। अब बल्ल मैले बुझेँ ऊ के भन्न चाहिरहेकी थिए। मैले उठ्ने कोसिस छोडेर वाल्ल परेर उसको अनुहारमा हेरेँ। अब ऊ चुप थिए, तर उसको अनुहारमा एक किसिमको अप्ठ्यारो भाव थियो। त्यति बेला मलाई संसारका सबै आमाहरूसँग बडो ईर्ष्या लाग्यो। कसरी बुझ्थे उनीहरूले ती अबोधका त्यति अनौठा भाषा? कसरी उनीहरूको भोक प्यास, रोग, गाह्रो अप्ठ्यारोमा त्यति सहजतासँग जोडिन्थे उनीहरूसँग? जबकि मैले उसको त्यो दुई शब्द बुझ्न त्यतिका बेर लगाएँ। त्यति बेला मलाई लाग्यो, स्वास्नी मानिसहरू हामी जस्तै सामान्य मानिस भए पनि आमाहरू भगवानका अवतार हुन्। उनीहरू सामान्य मान्छे कदापि होइनन्। तब त परिस्थितिसँग मात्रै होइन, प्रकृतिसँग पनि लड्न कम्मर कस्छन् आफ्ना सन्तानका लागि। त्यसपछि वाणी पहिले जस्तै उत्साहित देखिइन। मेरो मन अपराधबोध अनुभूत गरेर एक तमासको भयो। ऊ लुटुपुटु गरेर त्यही मेरो छेउछाउमा मलाई समातेर निदाई। उसलाई हेर्दा हेर्दै म पनि कति बेला निदाएँ पत्तै पाइनँ। सुभद्राले आएर ढोका खोलेर बत्ती बालेपछि मात्र म बिउझिएँ। कति बज्यो? मैले सुभद्रासँग सोधेँ। 8 बज्यो, उनले भनिन् र सोधिन्, बिन्ती खै त? ऊ त कहाँ आएकी छ र? आइसक्नुपर्ने होइन र? उनले चिन्तित स्वरमा भनिन्, यति ढिलो त कहिल्यै गर्दैनथे। कतै कतै केही। प्लिज केही नभन, मैले उनको कुरा बिचैमा काट्दै कातर स्वरमा भने, कहिलेकाहीँ मान्छेले बोलेको नराम्रो कुरा सत्यमा परिणत भइदिन्छ। त्यसैले उसका बारेमा नराम्रो केही नबोल प्लिज। त्यसपछि उनले केही भनेनन्। बरु वाणीलाई चेक गर सुभद्रा, मैले उदास स्वरमा भने, सायद उसको न्यापी फेर्नुपर्छ होला। एकैछिन सुभद्राले वाल्ल परेर मलाई हेरिन् अनि यसरी टाउको हल्लाइन् मानौ मेरो कुरा बुझिन्। त्यसपछि मलाई उठाएर बडो सकसका साथ व्हिलचेयरमा राखेर बाथरुम लगिन्, युरिन ब्याग खाली गरिन्, मुख पुछपाछ गरिदिन्। त्यसपछि कोठामा ल्याएर पानी पियाइन् अनि अन्त्यमा कफी लिएर आएर मेरो छेउमा बस्दै सोधिन्, वाणीले दुःख त दिइन? दुःख? तिमी दुःखको कुरा गर्छौ सुभद्रा, तर मलाई त यी पलभन्दा सुखद जीवनका अरू कुनै पल यादै छैनन्। अब सोचिरहेछु, यी पलहरू स्थायी हुँदा हुन् मेरो जिन्दगीमा त सायद मलाई आफू अपाहिज हुनुसँग पनि कुनै अफसोच हुने थिएन। मैले बिस्तारै भने। उनी केही नबोली ध्यानपूर्वक मलाई हेरिरहन्। हामी दुवै चिन्तित व्यग्रतापूर्वक बिन्तीको प्रतीक्षा गरिरह्यौँ, तर निकै बेरसम्म ऊ नआएपछि सुभद्राले भित्ताको घडी हेर्दै भनिन्, अब त म जानुपर्छ प्रत्युष। उनको स्वरमा चिन्ता छड्किरहेको थियो। के गर्ने? कहाँ गएर कसलाई सोध्ने? किन आइन ऊ अहिलेसम्म? तिमी भन त, म कहाँ जाउँ? तिमी धेरै चिन्ता नगर सुभद्रा, हुनसक्छ बसको कारणले ऊ समयमा आइपुग्न सकिन। तिमी वाणीलाई लिएर घर जाऊ, म उसलाई कुर्छु, मैले भने। सुभद्रा अझै आधा घन्टा 45 मिनट त्यहाँ बसेर निदाएकी वाणीलाई बोकेर बेमनका साथ निस्किन्। जानु अघि उनले मलाई खाना खुवाउन कोसिस गरिन्, तर मैले एक गाँस पनि राम्ररी खान सकिनँ। न मैले व्हिलचेयरबाट बेडमा सर्न माने, किनभने उनका लागि मलाई त्यसरी यताबाट उता सारिरहन सजिलो थिएन। त्यो सिँगै रात मैले व्हिलचेयरमा बसेर विनीको प्रतीक्षा गरिरहेँ, तर ऊ आइन। मानिसहरूले आफ्नो बाध्यताको वर्णन गर्दा मलाई सधैँ यही लाग्थ्यो कि कोही त्यति बाध्य हुनै सक्दैनन् कि उसले आफूले चाहेको गर्न नसकोस्, किनभने जहाँ चाह त्यहाँ राह भन्ने उक्तिमा मलाई पूर्ण विश्वास थियो। त्यो रात बिनीको चिन्तामा छटपटाउँदै तर मुडो ढले झैँ चलमल नगरिकन बसिरहँदा बल्ल मैले बाध्य हुनुको अर्थ बुझेँ। हुन त म आफूलाई शारीरिक रूपमा पहिले झैँ कमजोर महसुस गर्दिनथेँ। त्यो जति बेला पनि थाकेको अनुभव, हरेक दिन चढ्ने ओर्लने ज्वरो, त्यो कमजोरी अब थिएन ममा। शरीर पनि हलुका लाग्न थालेको थियो। बेला बखतमा हात खुट्टा चलिहाल्ला जस्तै लागे पनि अझै चलिहाल्न भने सकेको थिएन। तर अब मलाई आफ्नो स्थिति निकै आशाजनक लाग्न थालेको थियो।
त्यसैले पनि म जिउ ज्यानले कोसिस गरिरहन्थेँ आफ्नो शरीरमा कुनै हलचल ल्याउन, आफ्नो शरीरलाई चलाउन।
यसै पनि मैले उठेर हलचल नगरेसम्म बिन्ती चुप लागेर बस्नेवाला थिइनँ अनि उसलाई जोखिममा पारेर म यसरी चुप लागेर कसरी बस्न सक्थेँ र? त्यो रात मैले लाख कोसिस गरेँ आफ्नो शरीरलाई सक्रिय बनाउन, तर सफल भइनँ। धेरै पटकको प्रयत्नमा म व्हिलचेयरबाट भुइँमा पछारिन पुगेँ। भुइँमा निधार ठोकिएर भुतुक्कै भएँ एकैछिन, तर लडेको ठाउँबाट चलमलाउन सकिनँ। केवल हात मात्र चलेको भए पनि सायद कसैलाई फोन गर्ने थिएँ होला, तर मेरो दुर्भाग्य, मैले त्यो पनि गर्न सकिनँ। सिँगै रात मानौ आगोको भुङ्ग्रोमा पाकिरहेँ म, तर चटपटाउन सकिनँ। उम्लिरहेँ तर पोखिन सकिनँ। डर, चिन्ता र बाध्यताको भुङ्ग्रोमै पनि बिहानी पख लडेकै ठाउँमा एकैछिन निदाएको म त्यसबेला मात्र बिउझिएँ जब सुभद्राले आएर घचघच्याइन्। उनले मलाई आफूतिर फर्काएपछि उनको अनुहारमा दृष्टि पर्ने बित्तिकै मलाई लाग्यो, जुन अनर्थसँग हामी डराइरहेथ्यौँ त्यो भएरै छोड्यो आखिर। के भयो सुभद्रा? मैले आफ्नो भएभरको हिम्मत बटुल्दै सोधेँ, तर मलाई त्यसरी लडेको देखेर उनले मेरो प्रश्नको जवाफ दिन बिर्सिन् मानौ। हातमा भएको पत्रिका बेडमा फ्याँक्दै उनले मलाई उठाएर व्हिलचेयरमा राख्ने कोसिस गर्दै सोधिन्, के भयो? कसरी लड्यो? हेर त कत्रो टुटुल्को उठेछ निधारमा। अन्त कहाँ चोट लाग्यो भन त? मलाई केही भएको छैन सुभद्रा, उठ्ने कोसिस गरेको थिएँ, जमिनमा पछारिन पुगेँ, मैले उदास स्वरमा भने। निकै बेरको प्रयत्नपछि सुभद्राले मलाई व्हिलचेयरमा बसाउन सफल भइन्। म उनको हैरानी देखेर ग्लानी बोध गरिरहेँ। उनले मलाई व्हिलचेयरमा बसाइसकेपछि मैले उनको अस्वाभाविक देखिएको अनुहारतिर हेर्दै फेरि सोधेँ, के भयो सुभद्रा? तिमी किन यति चिन्तित? कतै रमेशले त? मैले बोलेर नसक्दै उनले बेडबाट पत्रिका टिपिन् अनि केही नबोलेर हातमा भएको त्यो पत्रिका खोलेर मेरो आँखा सामु फिजाइदिइन्। अर्को दिन अर्को त्रासदी। पत्रिकाको पहिलो पेजमा ठूला ठूला अक्षरमा लेखिएको थियो, प्रत्युष्मान प्रधानको रहस्यमय मृत्युमा संलग्न फर्जी नर्स गिरफ्तार, अब रहस्य खुल्न सक्ने पुलिसको अनुमान। मलाई लाग्यो सनै सनै मेरो सम्पूर्ण शरीर चिसो हुँदै गइरहेको छ। आँखा अगाडिको सत्य हेर्न नसकेर मैले पलक बन्द गरेँ। असहाय मेरो मुखबाट यति मात्र निस्कियो, हे ईश्वर। त्यस दिन पनि रमेश घरमै थियो, त्यसैले सुभद्राले घर छोडेर निस्कने कुनै प्रश्नै थिएन। म लाचार बिनीका लागि प्रार्थना गर्न सिवाय अरू केही गर्न सक्ने स्थितिमा थिइनँ। सुभद्राले हतार हतार आएर मलाई व्हिलचेयरबाट ओछ्यानमा सारेर गइन्। खाना खाने मेरो इच्छा थिएन, न त सुभद्राले नै जिद्दी गर्न सकिन्। सुभद्राको भोलि बिहानै काठमाडौँ गएर केही न केही गर्ने आश्वासनले पनि मलाई आश्वस्त बनाउन सकेन। म सारा दिन डबडबाएका आँखाले दलिन निहालेर लडिरहेँ। साँझमा एकैछिनका लागि सुभद्रा आइन्। व्हिलचेयरमा हालेर मलाई बाथरुम पुर्याएर ब्रस गराएर युरिन ब्याग खाली गरेर जबरजस्ती एक कप कफी पियाएर मलाई फेरि ओछ्यानमा पल्टाएर फर्किन्। म सिलिङमा आँखा गाडेर त्यो अँध्यारोमा आफ्नो लाचारीको विकल्प खोज्ने प्रयत्न गरिरहेँ। आँखा बन्द गर्ने हिम्मत थिएन, किनभने आँखा बन्द गर्ने बित्तिकै बिनीको अनुहार मेरो बन्द आँखाभित्र झुल्कन आउँथ्यो। मैले बेकारमा उसलाई आफ्नो समस्याको भुमरीमा धकेलिदिएँ। अब कसरी निकालौँ म उसलाई यस समस्याको अन्त्यहीन श्रृङ्खलाबाट? लाचार म कसरी र कोसँग सहायता मागौँ? को माथि विश्वास गरौँ? त के अब म सारा जीवन यसरी नै अर्काको सहायता र सहाराको अपेक्षा गर्दै मुडो ढले जस्तै लडेर आँसु बगाउँदै बिताउनेछु? यी र यस्तै यस्तै प्रश्नहरूले मलाई कल्पाइरहे, तर्साइरहे। तनावले दिमाग पड्किनै लागेपछि मेरो दिमागमा कविन्द्र राज कणेलको नाम बज्यो।
मैले सुभद्रा मार्फत भोलि बिहान सबेरै उनीसँग सम्पर्क गरेर समस्याको कुनै समाधान निकाल्ने अठोट गरेँ। यति ढिलो उनको ख्याल आएकोमा बेसमारी पछुताएँ पनि। बेकारमा यतिका दिन खेर गयो। म चुकचुकाइरहेँ। त्यसपछि मेरो आँसुले भिजेका आँखामा कति बेला निन्द्राले बास लियो मैले पत्तै पाइनँ।
त्यो एउटा एकदमै हलुको आवाज थियो जसलाई सुनेर म बिउझिएँ। आँखालाई अँध्यारोसँग अभ्यस्त बनाउने प्रयासमा आँखा खोल्दै बन्द गर्दै मैले कान ठाडो पारेर त्यो आवाज सुन्ने कोसिस गरिरहेँ। के को आवाज थियो त्यो? मैले टाउको घुमाएर ढोकातिर हेरेँ। ढोकाको कापबाट भित्र छिरिरहेको अलिअलि उज्यालोले मलाई आभास भयो, ढोका पुरा बन्द थिएन। तर सुभद्राले त ढोका बन्द गरेर गएकी थिइन्, फेरि यो ढोका कसरी खुल्यो? साँचो त बिन्तीसँग या सुभद्रासँग थियो। त के बिन्ती फर्किएर आएकी थिए? मैले बिस्तारै बोलाएँ, बिन्ती? तर कुनै जवाफ आएन। सुभद्रा? मैले फेरि बोलाएँ। प्रत्युत्तरमा कोही बोलेन। तबसम्म मेरा आँखा अँध्यारोसँग अभ्यस्त भइसकेका थिए। मैले आँखा च्याती च्याती टाउको घुमाउन सक्ने जति घुमाएर कोठाको चारैतिर हेर्ने प्रयास गरेँ। अनायास मेरा आँखा झ्याल छेउमा उभिएको आकृतिमाथि परे। को थियो त्यो? तीव्र उत्कण्ठाले मेरो शरीर बाउडिए झैँ भयो। त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न, यो रातको अँध्यारोमा कोही यति सावधानीपूर्वक मेरो कोठामा के गर्दै थियो? हेर्दा हेर्दै त्यो आकृति ढोकातिर बढ्यो। के ऊ बाहिर निस्कँदै थियो? मैले सोचेँ। आकृतिले ढोकामा पुगेर मेरो पलङतिर फर्केर हेऱ्यो अनि हात बढाएर ढोका बन्द गर्यो। ढोकाको चुकुलभित्रबाट बन्द गरेको आवाज सुनेर मेरो सारा शरीरबाट पसिनाको मूल फुट्यो। के गर्न चाहन्थ्यो त्यो मान्छे आखिर? के त्यो मान्छे चोरी गर्ने नियतले यहाँ पसेको थियो? तर यस कोठामा त्यस्तो मूल्यवान केही थिएन जुन कुनै चोरको लागि आकर्षण बन्न सक्थ्यो। यहाँ म थिएँ, म यानि कि प्रत्युष्मान प्रधान। यो सोच मेरो चेतनामा ठोकिएपछि मैले आफ्नो सिङ्गो शरीरमा एउटा तरङ्ग दौडिएको अनुभूत गरेँ। ओहो, बिन्तीको चिन्तामा मैले त आफैलाई बिर्सिरहेको थिएँ। अब मैले त्रसित भावले आकृतितिर हेरेँ। म कोसिस गरिरहेथेँ कसै गरी उठ्न सकौँ। त्यो आकृति बिस्तारै सकभर कुनै आवाज ननिकालिकन मेरो पलङ छेउमा आएर उभियो। मेरो मुटुको ढुकढुकी यति तीव्र भयो कि त्यो मेरो कानमा बज्न थाल्यो। के गरौँ भगवान, म के गरौँ? मैले व्यग्रतापूर्वक छटपटाउँदै सोचेँ। अचानक त्यो आकृतिको हात माथि उठ्यो। थाहा छैन कहाँबाट छिरेको झिलिक्क उज्यालोमा मैले उसको हातमा केही चम्केको देखेँ। छुरी? मेरो त्रस्त मनले आर्तनाद गर्यो। मैले चिच्याउन खोजेँ तर मेरो आवाज फुटेन। उसको उठेको हात वेगका साथ मेरो शरीरतिर प्रहार गर्न सोझियो। अब अर्को कुनै विकल्प थिएन। मैले दाँत बाँधेर त्यस छुरीको प्रहारबाट आफूलाई बचाउने कोसिसमा आफ्नो शरीरलाई त्यहाँबाट सार्ने भरमग्दुर प्रयास गरेँ। यो मेरो जीवन मरणको प्रश्न थियो। अघिपछि जे जस्तो भए पनि म यति बेला त्यसरी मर्न किमार्थ चाहँदैनथेँ। म बिन्तीलाई मेरो समस्याको जन्जालमा उनेर बल्छीको माछा जस्तै बनाएर छोड्न चाहँदैनथेँ। उसलाई बचाउनको लागि मैले बच्नु आवश्यक थियो। मैले बाँच्नका लागि त्यो प्रहार छल्न जरुरी थियो। मैले बिन्तीको अबोध अनुहार याद गरेर आँखा बन्द गरेँ। मेरा लागि आफूलाई बेचिदिन तत्पर त्यस केटीलाई जीवनको यस मोडमा एक्लै छोडिदिनु अपराध थियो र अरू जेसुकै भए पनि म अपराधी हुनै सक्दैनथेँ। मैले दाँत बाँधेर एकपटक फेरि आफ्नो शरीरलाई त्यहाँबाट सार्ने कोसिस गरेँ। यसपटक मेरो प्रयास सार्थक भयो। मेरो शरीर ओछ्यानमा अर्कोतिर पल्टनु र त्यो आकृतिको हातमा भएको छुरी वेगका साथ एक सेकेन्ड अघिसम्म मेरो शरीर भएको ठाउँमा ओछ्यानमा धसिनु एकैपटक भयो। ईश्वर भाग्दै मैले अरू एकपटक आफ्नो शरीरलाई पल्टाउने कोसिस गरेँ। यस प्रयासमा म बेडबाट भुइँमा लड्न पुगेँ। तबसम्म त्यो आकृति फेरि छुरी लिएर पलङको घेरा काटेर मतिर बढ्दै थियो। मैले व्याकुल भावले चारैतिर हेरेँ। म जहाँ लडेको थिएँ त्यसको ठिक सामुन्ने बाहिर निस्किने ढोका थियो। म चारो हात खुट्टा टेकेर बामे सर्दै ढोकातिर लम्किएँ। अचानक त्यो आकृतिले पछाडिबाट मेरो गर्दन समात्यो। मैले आफूलाई फुत्काउने प्रयासमा आफ्नो भयभरको शक्ति बटुलेर उसमाथि लात र मुक्का चलाएँ। थाहा छैन मेरो लात र मुक्का उसको शरीरको कुन भागमा परिरहेथ्यो, तर यसपटक उसको मुखबाट चित्कार निस्कियो अनि मलाई समाइरहेको उसको हात पनि खुकुलो भयो। मैले मौका छोपेर उठ्न खोजेँ तर सकिनँ। यत्तिकैमा उसले फेरि मलाई समात्यो र मेरो दुवै कुम समातेर झकझकाउँदै मेरो खुट्टामा उभ्यायो। मसँग जोडिएको युरिनको ब्याग कतै अल्झिएर तानियो र मेरो शरीरबाट अलग भयो। लगलग काँपिरहेका मेरा खुट्टा स्थिर नहुँदै मैले एउटा दह्रो मुक्का उसमाथि जमाएँ अनि फर्केर ढोकातिर दौडिएँ।
अय्या, बजियाले नाक्कै फोरिदियो मेरो। ऊ चिच्यायो, तर म उसको चिच्याइतिर ध्यान दिन सक्ने स्थितिमा थिइनँ। थरथर काँपिरहेको शरीरलाई कसै गरी भित्ताको सहारामा अड्याइरहने प्रयत्न गर्दै मैले छामछुम गरेर ढोका छेउमा भएको बत्तीको स्विच भेटाउने कोसिस गरेँ। मरे नि, नाकको हड्डी नै धुलो पिठो भए जस्तो छ मेरो। साले, अरू कुनै ठाउँ भेटिनस् हिर्काउन? म भने। वासु। भर्खरै भेटेको बत्तीको स्विच थिच्दै म अविश्वासपूर्वक कराएँ। बत्तीको झलमल्ल उज्यालोमा मैले देखेँ, त्यो वासु नै थियो। नाकबाट भलभल बगिरहेको रगत पुस्ने प्रयास गर्दै ऊ करायो, साले, नाक नै भेटिस् हिर्काउनलाई? यसै पनि मेरो नाक कमजोर छ, त्यसमाथि त तँ होस् यो सब उपद्रोको जिम्मेवार। अविश्वास, आश्चर्य अनि तीव्र आघातले बहुलाउँदै म कराएँ, के का लागि गरिस् वासु यो सब? के को लागि? पैसाको लागि? त्यो त म सधैँ तयार थिएँ तैँले मागेको भन्दा पनि धेरै दिन। फेरि के का लागि? एउटै थालमा खाएर, एउटै लुगा पालै पालो लगाएर, एउटै ओछ्यानमा सुतेर, तेरो आवश्यकताको बेला तेरो काँधमा काँध मिलाएर चट्टान जस्तै तेरो साथमा उभिएर जुन सम्मान मैले तँलाई दिएँ, के त्योभन्दा पनि ठुलो लाग्यो तँलाई मेरो सम्पत्ति? अनायास मेरो आँखामा आँसु भरिए। मैले अवरुद्ध स्वरमा बिस्तारै भनिरहेँ, कहाँ त म तँलाई भगवानभन्दा एक स्टेप तलको दर्जा दिइरहेँ, अनि कहाँ त। ठिकै भन्थे सुप्रियाले, जुत्तालाई टाउकोमाथि राख्दैमा जुत्ताको औकात फेरिन्न भनेर। थाहा छैन कति समयपछि मैले हात उठाएर आफ्नो आँखामा भरिएको आँसु आफै पुछेँ अनि उग्र स्वरमा कराएँ, मेरो मित्रता, मेरो सम्मानलाई लत्याउन तँलाई अलिकति लाज नलागे पनि कमसेकम मेरो बुवाको स्नेहको त मान राखेको भए हुन्थ्यो। कहाँ फरक गर्नुभयो उहाँले तँ र ममा? एउटै स्कुल, एउटै कलेजमा पढाउनु भयो। मर्नु अघिसम्म तेरो काम, तेरो भविष्यको चिन्ता थियो उहाँलाई। एउटा ड्राइभरको छोरालाई माया स्नेह मात्र होइन, आफ्नो सन्तान सरह पालन पोषण गर्नुभयो उहाँले। तर तँ त। मेरो कण्ठ अवरुद्ध भएकोले म अगाडि बोल्न सकिनँ। प्रत्युष, तैँले, तेरो खानदानले, परिवारले मलाई जे जति दियो त्यसको कुनै मूल्य म लगाउन सक्दिनँ। तेरो परिवारले, तैँले बाबा र मेरा लागि जे जति गर्यौ, गरिरहेका छौ, त्यो मलाई सधैँ याद छ र रहिरहनेछ। तर अहिले यति बेला यो तुच्छ ड्राइभरको छोराले तँलाई जे दिएको छ नि, त्यो पनि कम छैन। उसले मेरो चिच्याउनुको कुनै परवाह नगर्दै स्थिर स्वरमा भन्यो, के मतलब? के भनिस् तैँले? मैले अलमल्ल पर्दै सोधेँ। उसले आफ्ना दुवै हात छातीमा बाँध्यो अनि आँखाको इसाराले मेरो गोडातिर देखायो। केही बेर म उसको रगत बगिरहेको नाकलाई अनि आफ्नो गोडालाई पालै पालो हेरिरहेँ, तर मैले अझै केही बुझिनँ। अत उस्तै रुखो स्वरमा भने, के दिइस् तैँले? के त्यस्तो? बोल्दा बोल्दै अनायासै मेरो अनुहारको रङ फेरियो। मैले आतङ्कित भावले टाउको झुकाएर आफ्नो शरीरलाई धानेर ठाडिएका आफ्ना दुवै खुट्टालाई हेरेँ अनि हाहाकारपूर्ण स्वरमा भन्न कोसिस गरेँ, म त। असीम उत्तेजनाले म अगाडि बोल्न सकिनँ। रन्थनिएँ, खुट्टादेखि टाउकोसम्म हल्लिएँ। मेरा गोडा लुला भए। म लड्न खोजेँ, तर म लड्नुभन्दा पहिल्यै वासुले मलाई दह्रोसँग समाएर पुनः उभ्याउँदै कठोर स्वरमा भन्यो, खबरदार, खबरदार, अब फेरि घुँडा टेकिस् भने आफ्नो नाकको बलि दिएर तँलाई उभ्याएको छु। त्यसमाथि, अनायासै उसको स्वर भारी भयो, त्यसमाथि मुढो झैँ लडेर आँसु बगाइरहेको प्रत्युषलाई हेर्न सक्ने साहस छैन म भित्र। उठ, उठेर अँगाल मलाई अनि यो भरोसा दिला कि आज पनि तँ मेरो साथमा उभिएको छस्। प्रत्युष, यत्रो ठुलो संसारमा तँ बाहेक मेरो अर्को कोही छैन। त्यसैले तँलाई गुमाएर पाएको कुनै पनि भौतिक चिज मलाई मन्जुर छैन। अन्तिम शब्द बोल्दासम्म उसको स्वर अवरुद्ध भयो। उसले मलाई अँगाल्यो। म भाव शून्य त्यसै त्यसै चिसिँदै गएँ। सम्बन्धहरूले किन मलाई सधैँ गलत साबित गर्छन्? किन म सधैँ फेल हुन्छु सम्बन्धहरूको परीक्षामा? क्रमशः